नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म आज तपाईँहरूलाई यो मधेसको यो गौरीगञ्ज झापा जिल्लाको दक्षिण भेगमा भारतीय सिमानाको नजिकै भएको एउटा पालिकामा घुम्दैछु। यहाँ यसरी घुम्दाखेरि यो असार महिना पनि जान लागिसक्यो। असार महिनासम्म पनि अब यहाँ धान रोपेको देखिएन। त्यस कारणले मैले किसानहरूलाई सोद्धाखेरि किसानहरूले पानी नपरेर चाहिँ धान नरोपेको भन्ने कुराहरू बुझियो। अनि किसानहरूलाई चाहिँ यसरी यो जुन छ धान रोप्नको लागि सहयोग गर्नको लागि चाहिँ पालिकाहरूले खास गरी स्थानीय सरकारले केही जमर्कोहरू गरेको देखिएन। यसमा चाहिँ के छ भने यो जग्गा भनेको 3 बाली जग्गा हुने, 3 बाली हुने जग्गा हो। तर यसरी यो सुक्खा भयो भनेदेखि त यहाँ त एक बाली पनि उतार्न चाहिँ गाह्रो हुने भयो। यसरी जग्गा बाँझो राखेर अनि चाहिँ नेपालमा खाद्यान्नको चाहिँ अभाव पनि हुने देखियो। यस्ता धेरै ठाउँहरूमा खास गरी साना किसानहरूले जसले चाहिँ पम्प किन्न सक्दैन त्यस्ता किसानहरूलाई चाहिँ सरकारी स्तरबाट केही न केही गरिदिनु होला भन्ने चाहिँ मेरो एउटा सानो सुझाव हो। यो झापा जिल्ला भनेको चाहिँ एकदमै धान उत्पादन हुने ठाउँ हो र यसको लागि चाहिँ केही न केही गर्नुपर्ने चाहिँ आवश्यकता देखियो। ल धन्यवाद। यो सबै आकाशे भरमा आकाश पानी नपरेको हुनाले, झरी नपरेको हुनाले यहाँ चाहिँ धान नरोपेको हो भनेर चाहिँ भन्नुभयो। र यहाँ चाहिँ यो ठाउँमा एउटा सानो पम्प, चाहे विद्युत पम्प, बिजुलीको पम्प होस् अथवा डिजेलको पम्प होस् राखेर कहीँ कहीँ ठाउँ ठाउँमा चाहिँ धान रोपेको चाहिँ देखियो। तर यो अरूले किन यो पम्प लगाएर पनि किन धान नरोपेको भनेर सोद्धाखेरि यहाँका किसानहरूले के जवाफ दिनुभयो भने यो साना साना किसानहरू जसको थोरै जग्गा छ उनीहरूले चाहिँ अब यो पम्प किन्न नसक्ने र पम्प किन्न नसकेको हुनाले यो चाहिँ आकाशको भरमा धान रोप्ने गरेको भन्ने कुराहरू चाहिँ उहाँहरूले बताउनु भएको छ। यो ठाउँबाट भारतको यो सिमाना, भारतको सिमाना धेरै टाढा छैन, 3 किलोमिटर जति तल दक्षिण गयो भने भारतको सिमाना आउँदो रहेछ। र यो ठाउँमा पनि यसरी यो बेलामा यति राम्रो मलिलो ठाउँ छ कृषिको लागि, यो ठाउँमा चाहिँ पनि अब यो उसले गर्दाखेरि आकाशे भरमा पानी के अरे धान रोप्ने भनेको चाहिँ एकदम दुःख लाग्दो कुरा हो। यस्तो कुराहरूमा सम्बन्धित निकाय कृषि आधुनिकीकरण भन्ने जुन एउटा परियोजना छ प्रधानमन्त्रीको, उनीहरूले पनि हेर्नुपर्ने हो, कृषि शाखाले पनि हेर्नुपर्ने हो, गाउँपालिकाहरूले पनि, स्थानीय सरकारले पनि यस्ता किसानहरूलाई सहुलियत दरमा पम्प हालेर चाहिँ एउटा लामो किस्ताबन्दीमा वार्षिक रूपमा यति यति तिर्ने भनेर कृषकहरूलाई चाहिँ चाहे बिजुलीको पम्प होस् चाहे चाहिँ उसको डिजलबाट चल्ने पम्प होस्, यसरी किनेर चाहिँ सहुलियत ऋणमा दियो भने चाहिँ कति चाँडो यिनीहरूले धान रोप्थ्यो होला र धान चाहिँ अहिले लहै हुन्थ्यो होला भन्नेको चाहिँ मेरो एउटा जिज्ञासा राखेर सबैलाई एउटा जानकारी दिनको लागि मैले यो अहिले यो गौरीगञ्ज गाउँपालिकामा झापा जिल्लाको यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। सम्बन्धित निकायले सुन्नुहोला। अब एउटा पम्प राख्नको लागि सहुलियत दरमा चाहिँ फ्रीमा दिने भनेको होइन, सहुलियत दरमा अनुदानमा चाहिँ दिएर चाहिँ तपाईँहरूले यो सहयोग गर्नुभयो भने यहाँको कृषकहरूले यस्तो यो एउटा उदाहरण मात्र देखेको। आज हामी दिनभरि चाहिँ यो गाउँपालिकाको ठाउँ ठाउँमा चोक चोकमा गएर घुम्दाखेरि यस्ता धेरै बाँझो यो धान रोप्नलाई चाहिँ धान रोप्न सकिने तर बाँझो जग्गाहरू धेरै चाहिँ मैले यो गाउँपालिकामा देखेँ। त्यसो भएर यो जानकारी चाहिँ सबैलाई सम्बन्धित निकायहरूलाई पनि जाओस् र कानमा परोस् भनेर चाहिँ र यो कृषकहरूले पनि अलिकति राहत पाउन् भन्ने उद्देश्यले यो भिडियो बनाएर राख्दैछु। धन्यवाद। ल हेर्नुहोस्, यो गौरीगञ्ज हामी छौँ। यो पारीतिर धेरै पारीतिर यो नेपालको सिमाना पनि धेरै, नेपाल भारतको सिमाना पनि धेरै टाढा रहन्छ। र यो यसरी हेर्नुहोस् त, यो बाँझो खेत यसरी बसिरहेको छ, पानी नआएर धान रोप्न नपाएको भन्छन्। अब किसानहरूसँग कुरा गर्दाखेरि पम्प किन्नु सक्दैन भन्छन्। अनि दुई चारवटा किसानहरू, सानसाना किसानहरू मिलेर एउटा पम्प किन्नु भन्दाखेरि त्यो पनि सक्दैन अरे। अनि मानिसहरू आपसमा मिल्दैन अरे, दुई चारवटा मान्छे मिलेर, परिवार मिलेर एउटा पम्प किन्नु भन्दाखेरि त्यो पनि मान्छेहरू मिल्न गाह्रो छ भन्छन्। अब पालिकाहरूले पनि एउटा यस्तो किसिमका खेतहरू बाँझो राख्न नपाउने भनेर सबै किसानहरूलाई यो जम्मा गरेर अनि पम्प राखिदियो भने यो चाहिँ यिनीहरू चाहिँ बेलैमा धान रोपिनेछ। अब धान रोप्ने मात्र होइन, धान रोपिसकेपछि यो बाली भयो, यो ठाउँ भनेको त 3 बाली हुने ठाउँ हो। 3 बाली खेती हुने ठाउँमा अब यसरी चाहिँ बाँझो बसेर त अब नेपाललाई किन खाद्यान्नले पुग्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले एउटा उदाहरण यो हेर्नुहोस्। यसमा चाहिँ खास गरी अब किसानहरू, खास गरी साना साना किसानहरू, अब एक डेढ बिघासम्म भएको, 10 कट्ठा यस्तै भएको थोरै जग्गा भएको किसानहरूलाई चाहिँ गाउँपालिकाले, स्थानीय सरकारले चाहिँ उनीहरूलाई चाहिँ यो धान उत्पादनको लागि चाहिँ एउटा प्रक्रिया ल्याएर उनीहरूलाई चाहिँ समूह बनाएर समूहबाट चाहिँ एउटा पम्प किनिदिएर अनि त्यो पम्पको चाहिँ अनुदानमा किस्तामा दिएर कसरी हुन्छ गर्यो भने यस्ता ठाउँहरूमा पनि धान उत्पादन होला र नेपालमा खाद्यान्नको चाहिँ अभाव अलिकति टर्ला भन्ने मेरो एउटा छोटो सुझाव हो। ल यो कुरा चाहिँ उहाँ सिंहदरबारमा बस्ने साथीहरू र खास गरी सिंहदरबारमाले त सुन्ने कुरा भएन, गाउँपालिकाको नेतृत्ववर्गहरूले चाहिँ यो कुरा सुन्यो भने राम्रै होला भन्ने मेरो एउटा अनुरोध छ। ल असार पनि जान लागिसक्यो। यस्तो किसिमको खेतहरू अझै पनि बाँझो छन्। अब किसानहरूलाई सोद्धाखेरि पानी नआएर यो बाँझो भएको भन्ने सुनिन्छ। अब यस्ता खेतहरू चाहिँ बाँझै बस्यो भनेपछि अब पानीलाई कुर्नुपर्ने यस्तो रहेछ। यहाँको हेर्दाखेरि सबै खेतहरू बाँझो भएको छ। ल यस्तो बाँझो खेतहरू यहाँ प्रशस्तै चाहिँ यो उसमा देखिएको छ। यो सिँचाइको कमीले गर्दाखेरि यो खेती नहुने। मैले यहाँ यो भिडियो खिच्दा खिच्दै एकजना भाइ र एकजना बहिनी यहाँ आउनुभयो र मैले उहाँहरूलाई कारण सोधेँ, यो के कारणले गर्दाखेरि यहाँ यो जग्गा अहिलेसम्म धान रोपेन भनेर सोद्धाखेरि, भाइ यो के कारणले धान नरोपेको हो?
यो आकाशबाट पानी नआएको कारणले।
यो आकाशबाट पानी आएपछि रोपिन्छ, पानी आएन भने के हुन्छ त?
हजुर।
यहाँ
यो यत्तिकै बाँझो रहन्छ अब।
मोटरै छैन,
बाँझो रहन्छ भनेपछि यहाँ धान उम्रिँदैन,
हजुर। उम्रिँदैन,
उम्रिँदैन।
फल्दैन।
फल्दैन।
अब मोटर राख्नलाई किन के समस्या परेछ त? मोटर राख्न नसकेर पनि हो कि?
हो, त्यस्तै लाग्छ।
हो, त्यस्तै पनि हुनसक्छ।
ल दिदी, यो बाँझो किन रह्यो यो खेत भन्ने?
के को दाइ? ए, पानी नभएर।
पानी नभएर नि, सबै आकाशैको भरमा रोप्दो रहेछ नि, होइन?
हजुर। हजुर हजुर, त्यस्तै।
त्यही कुरा मैले तपाईँहरूलाई सोधेको।
हो, ल ल, हुन्छ।
ल ए पानी नभएर हेर्नुहोस्, पानी नभएर यो जग्गामा चाहिँ अब खेती गर्नुको लागि नगरेर अहिले यो काँस, यो झार चाहिँ पलाइरहेको छ। हेर्नुहोस्, यस्तो बाँझो भइरहेको छ। यो चाहिँ एकदमै धान खेती हुने ठाउँमा अब झार खेती भएको छ।